बजार अनुसन्धानदाता संस्था मार्किट र खाइसिनले संयुक्त रूपमा गरेको सर्वेक्षण अनुसार गत महिना चीनको म्यानुफ्याक्चरिङ क्षेत्रको पर्चेजिङ म्यानेजर्स इन्डेक्स 40.3 अङ्कमा झरेको छ। सो अवधिमा सूचक 45.7 अङ्क रहने अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले गरेको जनमत सर्वेक्षणले देखाएको थियो। जनवरीमा भने सूचक 51.1 अङ्क थियो। कुनै पनि आर्थिक क्षेत्रको गतिविधि देखाउने यो सूचक 50 अङ्कभन्दा तल आयो भने सो क्षेत्रमा संकुचन आएको बुझिन्छ। शनिबार राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले पनि फेब्रुअरीमा सूचक 35.7 अङ्कमा आएको देखाएको थियो। रोइटर्सका अनुसार यो अहिलेसम्मकै न्यून हो। चिनको कारखाना गतिविधिमा आएको यस कम्पनीलाई विश्वव्यापी वित्तीय संकटका बेलासँग तुलना गर्न सकिने एएनजे बैंकिङ ग्रुपका प्रमुख अर्थशास्त्री रिचर्ड एचसेगाले एक नोटमा भनेका छन्। कारखाना गतिविधि अपेक्षा गरिए भन्दा कम भए पनि सोमबार चीनको सेयर बजार भने उकालो लागेको थियो। उक्त दिनको कारोबारमा साङ्घाई कम्पोजिट इन्डेक्स 3.15 प्रतिशतले बढेको थियो। सन्चन कम्पोटेन पनि 3.76% माथि आएर बन्द भएको थियो। हङकङमा पनि बजार बन्द हुँदा हाङसेङ 0.62% माथि आएको थियो। सोमबार एसिया क्षेत्रका अन्य बजारले भने मिश्रित कारोबार गरेका थिए। सिंगापुरमा एसजीएक्स नीति 0.41% घटेको थियो। जापानमा निक्केई 225.95मा उक्लिएको थियो। ताइवानमा ताइवान वेटेड 1.08% घट्दा दक्षिण कोरियामा कोस्पी परिसूचक 0.78 प्रतिशतले बढ्यो। थाइल्याण्डमा सेट कम्पोजिट 0.36% घट्यो। इन्डोनेसियामा पनि जकार्ता कम्पोजिट 1.68% तल आयो। भारतमा प्रमुख सेयर परिसूचक रातोमा आएर बन्द हुँदा अस्ट्रेलियाको एसएनडिपी एएक्सन 200 रातोमै आयो। मलेसिया लगायत अन्य प्रमुख बजार पनि घटेरै बन्द भए। समग्रमा सोमबार जापान बाहिर एसिया प्रशान्त क्षेत्रका 46 सेयर परिसूचक समाविष्ट एमएससीआई इन्डेक्स 1.06 प्रतिशतले बढ्यो। उक्त दिन युरोपमा पनि बजार मिश्रित थियो। नेपाली समयअनुसार 4:30 बजे बेलायतमा फुट्सी 0.89 प्रतिशतले बढेको थियो। फ्रान्समा क्याक 40.15 प्रतिशतले बढ्दा जर्मनीमा डिएक्सन 0.19 प्रतिशतले घटेको थियो।